श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, लक्ष्मीपते केशव वासुदेव। श्री पुरुषोत्तम भगवानलाई बारम्बार नमस्कार गर्दै हिजो हामीले पुरुषोत्तम महात्म्यको 26औं अध्यायलाई सुन्न पाएका थियौँ भने अब म आज 27औं अध्यायलाई प्रस्तुत गर्न गइरहेको छु। श्री नारायणले भन्नुभयो, यति भनेर चुप लागेका मुनीश्वर वाल्मीकिलाई राजाले ढोगेर अनि हर्षपूर्वक पति पत्नीले श्रद्धा भक्ति साथ पूजा गरे। राजाको पूजालाई स्वीकार गरेर आशीर्वाद दिए अनि तपाईँको कल्याण होस्। अब म पाप नाश गर्ने सरयू नदीमा जान्छु। यस्ता किसिमले हामी दुईले बात गर्दा गर्दै यतिखेर साँझ पनि परिसक्यो। यति भनी तुरन्तै ती मुनिश्रेष्ठ वाल्मीकि गई पनि हाले। राजा दृढधन्वाले पनि केही हदसम्म मुनिको पछि पछि गएर आफ्ना घर फर्किएर आए। घरमा फर्किएर आएपछि आफ्नी प्रिया सुन्दरी गुणसुन्दरीलाई दृढधन्वाले भने, हे सुन्दरी, राग लोभ मोह मद मात्सर्य यी छ शत्रुहरू भएको गन्धर्वको नगर जस्तो यस असार संसारमा मनुष्यलाई के सुख छ र? वात पित्त कफले भरिएको, मलमूत्र र रगतले मुछिएको, आखिरमा किरा र विष्ठा या भस्म आदि बनिने यस शरीरको के प्रयोजन छ? हे गुणवती, अब म यस अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्नका लागि भगवान श्री पुरुषोत्तमलाई सम्झँदै म वनमा जान्छु। त्यो सुनेर पतिव्रता ती गुणसुन्दरी स्त्रीले विनयले अति नम्र भएर हात जोडी पिरिँदै भन्न लागिन्, हे राजन, पतिव्रता स्त्रीहरूका लागि पति नै सर्वदेवता हुन्छन्। यसकारण म पनि तपाईँकै साथमा जान्छु। पति गएपछि त जो नारी छोराको घरमा बुहारीको अधीनमा बस्दछे ऊ केही पनि काम लाग्दैन र आफ्नी प्रियाको यस्तो वचनलाई ठिक ठानेर अर्थात् छोरालाई राज्यमा अभिषेक गरेर पत्नीलाई साथैमा लिई मुनीश्वरले निवास गरिने जङ्गलमा चाँडै नै तिनीहरू गए र हिमालयको नजिकै गङ्गामा पुगेर दुवै पति पत्नीले पुरुषोत्तम महिना लागेपछि तिनै कालमा स्नान गर्न लागे। हे नारद, पुरुषोत्तम आएपछि त्यसरी त्यहाँ विधिपूर्वक नुहाएर दुवै पति पत्नीले पुरुषोत्तम भगवानलाई सम्झँदै तपस्या गर्न लागे। तब ती राजा दृढधन्वाले मासतिर हात उठाएर कतै केही पनि नसमाइकन केवल गोडाको बुढी औँलाले मात्र भुइँमा उभिएर, बुढी औँलाको भरले मात्र भुइँमा उभिएर आकाशतिरै हेरिरहेर खानपिन सब छोडेर त्यो श्रीकृष्ण भन्ने नाम मन्त्र जप्न लागे। हे तपस्याका खानी नारद, यसरी व्रतको नियममा रहेका ती राजाले सेवा कार्यमा उनकी पतिव्रता स्त्री पटरानी तल्लीन थिइन्। यसरी तिनले व्रत गर्दा गर्दै पुरुषोत्तम महिना सकिएपछि त्यस ठाउँमा छुन्द्रुङ छुन्द्रुङ गर्ने घन्टीका जालले शोभिएको विमान आइपुग्यो र पुण्यशील र सुशीलद्वारा सञ्चालित सहसा आइपुगेको त्यस विमानलाई देखेर पत्नीसहित आश्चर्य भएका राजाले विमानमा रहेका ती पुण्यशील र सुशीललाई दण्डवत गरे, ढोगे। ढोगिएका ती पुण्यशील र सुशीलले पत्नीसहितका ती राजालाई विमानमा लगे अनि विमानमा चढेपछि पत्नीसहितै ती राजा नयाँ दिव्य शरीर धारण गरेर तुरुन्तै गोलोकमा गए। पुरुषोत्तम महिनामा गरिएका तपको यस्तो फल देखेर ती राजा त्यस विमानद्वारा क्षयरहित लोकमा पुगेर भगवानका नजिकै हर्षपूर्वक बस्न लागे। उनकी पतिव्रता ती पत्नी पुरुषोत्तममा तपस्या गर्ने आफ्ना पतिलाई सेवा गरेकोले उसै गोलोकमा साथै आइन्। र श्रीनारायणले फेरि भन्न लाग्नुभयो, मेरो एउटै जिब्रो भएकाले आज म धेरै के वर्णन गरौँ। हे नारद, पृथ्वी तलमा पुरुषोत्तम बराबर अरू केही छँदै छैन। 1000 वर्षसम्म तपस्या गरेका तपले जो फल मिल्दछ त्यस्तो फल पुरुषोत्तम महिनामा त्यहाँभन्दा धेरै नै प्राप्त हुन्छ। करले, स्वभावले या संयोगले कुनै पनि कारण पनि यस पुरुषोत्तम महिनामा गरिएका उपवास, दान, स्नान, जप आदि सुकर्मले कोटिन जन्मदेखि गरिएका अनेक पाप समूह पनि नाश हुन्छन्। जसरी तिनै रात मात्र पनि स्नान गर्नाले वा कुनै बाँदरको तुरुन्तै पाप सखाप भएको थियो। श्री पुरुषोत्तम महिनामा थाहै नपाइकन 3 रात नुहाउनाले त्यस बाँदरको पूर्वजन्मको कुकर्म सबै नाश भएको थियो र त्यो दुष्ट बाँदर पनि दिव्य शरीर धारण गरेर विमानमा चढेर बुढ्याई र मृत्युले रहित भएको दिव्य गोलोकमा गएको थियो। यसकारण सबै महिनामा पुरुषोत्तम महिना अति श्रेष्ठ छ। जो कि यो पुरुषोत्तम महिना संयोगले नुहाइएको स्नानद्वारा पनि दुष्ट बानरलाई हरिभाठाउँ पुर्याउन सक्दछ। बडो आश्चर्य छ। यस्तो सब सुनेर पनि मूर्ख स्वाठेहरू श्री पुरुषोत्तम भगवानको सेवा गर्दछन् भने तिनै मानिस धन्य हुन पुग्दछन् र तिनै गर्नुपर्ने काम गरेका कृत्याकृत्य हुन्, तिनैको जन्म सफल हुन जान्छ। जो मानिस स्नान, दान, जप, होम, उपवासका साथै विधिपूर्वक पुरुषोत्तमको सेवा गर्दछन्। यस्ता किसिमले फेरि नारदले भन्न लागे, वेदमा समस्त मतलब सिद्ध गर्न सक्ने मनुष्य जन्म भई बताइएको छ। फेरि कसरी जो कि संयोगले गरिएको पुरुषोत्तम सेवाले यो बाँदर मुक्त भयो। त्यसकारण हे तपस्याका खानी प्रभु, त्यस बाँदरले 3 रात स्नान कहाँ गर्यो? सबै लोकको कल्याणको लागि मलाई पनि यो कथा सुनाई बक्सनुहोस्। यो बाँदर को हो, के खान्थ्यो, कहाँ जन्मिएको हो, कहाँ बस्दथ्यो? श्री पुरुषोत्तम भगवानको पुरुषोत्तमको महिनामा संयोगले नै त्यसको पुण्य हुन गयो, कसरी हुन गयो, त्यो सब कुरो विस्तारपूर्वक नै सुन्न चाहने मलाई बताउनु बक्सनुहोस्। किनकि तपाईबाट अमृत रूप कथा सुनिरहेर पनि मलाई पूर्ण सन्तोष भइरहेको छैन। तब फेरि श्री नारायणले भन्न लाग्नुभयो, अघि कुनै समयमा केरल देशमा अत्यन्तै लोभी धनको चुइयाँ मौरीले मह बटुले झैँ सधैँ धन मात्रै जम्मा गर्नमा आतुर रहने एक ब्राह्मण थियो। धन मात्रै बटुल्ने तर खर्च नगर्ने, त्यसै चुइयाँ कर्मले गर्दा नै संसारभर कन्जुस भन्ने यस्तो नाम उसको चलेको थियो। कन्जुस नाउँले बोलाइने गरेको थियो। पहिले बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यस कन्जुसले राम्रो खाना पनि राम्रो वस्त्र आदि कहिल्यै पनि भोग गरेन। त्यस कुबुद्धिले न कहिल्यै स्वाहा गर्यो न कहिल्यै स्वधा नै गर्यो, अर्थात् हवन र पितृहरूको पनि श्रद्धा कहिल्यै पनि गरेन। कार्तिकै लागि पनि कार्तिक महिनामा पनि कहिल्यै केही गरेन, न आश्रितहरूलाई नै राम्रोसित खान दिन्थ्यो। अन्यायले जम्मा गरेको सारा धन गाडेर राख्दथ्यो। न त त्यसले कहिल्यै माघमा तिल दान नै गर्यो, न त कार्तिकमा दीप दान नै गर्यो, न ब्राह्मणहरूलाई नै भोजन गरायो, न त वैशाखमा धान्य दान गर्यो, न व्यतिपातमा सुन आदि दान गर्यो, न त वैघृति योगमा चाँदी दान नै गर्यो, न त यी सबै दानहरू कुनै सूर्य सङ्क्रान्तिको बेलामा कहिल्यै गरेथ्यो, न चन्द्र सूर्य ग्रहणमा कहिल्यै जप गर्यो, होम गर्यो। जहाँ पनि आँसु डबडबाएर लुम्रे वचन बोल्दथ्यो र झरी बतास घामले कष्ट पाएर कालो शरीरको पातलो भएको थियो। त्यो मूर्ख बुद्धि भएको ब्राह्मण धनका लोभले सधैँ पृथ्वी तलमा घरिघरि यस अपार संसारमा लाई केही पनि दाता र यो अशक्तलाई पनि कोही दाताहरूले जो कुछ दिन सक्छ दिनुहोस् भन्दै मागी मागी घुमिहिँड्दथ्यो। त्यो लोभी ब्राह्मण कहीँ पनि एउटा गाई दुहुने बेलासम्म जति पनि टिक्न सक्दैनथ्यो, बस्दैनथ्यो। मानिसमा धिक्कारले पिरिएको त्यो उदास मनले भट्किरहन्थ्यो। बगैँचाको रेखदेख गर्ने कुनै माली त्यसको मित्र थियो। कुनै दिन त्यस ब्राह्मणले घरिघरि रुँदै आफ्नो दुःख मित्रलाई निवेदन गर्यो। सहरवासीहरू सधैँ मलाई धिक्कार्दछन्, यसकारण म त्यस सहरमा रहन नसक्ने भएँ। यस किसिमले त्यस्तो भन्नेवाला त्यस कन्जुस ब्राह्मण अत्यन्तै दुखीको कुरा सुनेर दयाले पग्लिएको मालीले शरणमा परेको उसलाई दुखी ठानेर दया गर्ने विचार गर्यो र हे कन्जुस, अब तिमी यहीँ बगैँचामा नै बस्ने गर भन्यो। मालीको वचन सुनेर सबै नगरवासीहरूले धिक्कारिएको त्यो कन्जुस खुसी भएर त्यसै बगैँचामा बस्न थाल्यो। त्यो ब्राह्मण सधैँ त्यस मालीको नजिक रहन्थ्यो र उसको आज्ञाको पालना गर्दथ्यो। त्यसै कारणले बगैँचाको रक्षक मालीले त्यस ब्राह्मणलाई दृढ विश्वास गर्न लाग्यो। उस ब्राह्मणमा अत्यन्तै विश्वासी मन भएको र उस मालीले ती ब्राह्मणलाई नै आफू मुनिको माली बनायो। त्यसपछि ढुक्क मनले यो मेरै हो भन्ने निश्चय ठानी बगैँचाको फिक्री छाडी राजदरबारको सेवा गर्न थाल्यो। राजा कहाँ जसको सधैँ धेरै नै काम भइरहन्थ्यो। त्यसै पराधीनताले गर्दा फुर्सद नै नपाएर त्यो माली बगैँचामा नै जाँदैनथ्यो। अत्यन्तै दुब्लो त्यो कन्जुस ब्राह्मण चाहिँ मजासँग निश्चिन्त भएर त्यस बगैँचाका फलफूल आदि खान्थ्यो र बचेका फलफूलहरू लोभले गर्दा बेच्दथ्यो पनि। फल बेचेर पाएको सबै धन गाडेर निडर भएर आफै लिने गर्दथ्यो र जब कहिल्यै मालीले सोधिलिन्थ्यो त उसको सामु झुट्टै कुरा भनी चलिरहेको थियो। नगरमा घुमी घुमिकन खानेकुरो मागी मागिकन त्यही खाई खाई दिनरात तिम्रो बगैँचाको सेवा र रखवारी गर्दछु। तैपनि यस बगैँचाका फलफूलहरूलाई पंक्षीहरूले खाई खाइकन नोक्सान गरिदिएका छन् र ती फल खाने केही पंक्षीहरूलाई मैले एकदमै नाश पारिदिएको छु। ती पंक्षीका मासु र प्वाखहरू यहाँ चारैतिर झरेका छन्, हेर्नुहोस् भन्दथ्यो। त्यो देखेर अत्यन्तै विश्वास गरेर माली जान्थ्यो। त्यसै प्रकारले रहने भएको त्यस दुष्ट कन्जुसको 87 वर्षको उमेर भयो र 87 वर्षको उमेरमा बुढ्याइले उसलाई जर्जर बनायो र त्यो मूर्ख बुद्धिको ब्राह्मण उहीँ मरो र आगो दाउरा केही पनि प्राप्त गर्न नसकेर।
प्राप्त गर्न नसकेर उसको पाप आदि खिँदैन भन्ने जान्नेहरूले प्राप्त भन्दछन्। यसकारण यमराजका दूतहरूद्वारा मुद्गलका ठटाइले पीडित त्यो हाय हाय भन्दै अत्यन्त भयङ्कर यममार्गमा बडो दुःखले निरन्तर हिँड्न थाल्यो। पहिले गरेका काम सम्झेर भूतपोताउँदै, अहो दुष्ट बुद्धिवाला कन्जुस, मेरो अज्ञान त हेर, कृष्णसार मृग हुने पवित्र यस भारत खण्डमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य जन्म पाएर पनि धनका लोभले मैले कस्तो नकाम गरेँ, व्यर्थै जन्म गुमाएँ। मैले धेरै समयमा जम्मा गरेको त्यो धन त अर्कैको अधीनमा गयो। यतिखेर यमराजका पासले टन्काइएको, बाँधिएको र पराधीन भएको म के गर्न सक्छु र? मनुष्य जन्म पाएर पनि केही कल्याणकारी काम गरिन, न त दान दिएँ, न अग्निमा हवन गरेँ, न त हिमालय आदि गरिएका गुफामा गएर तपस्या गरेँ, न त मकर सङ्क्रान्ति आदिमा मकरमा सूर्य सरेको बेलामा अथवा माघ महिनामा गङ्गाका जलले नै स्नान गरेँ वा सेवन गरेँ, न त पुरुषोत्तम महिनामा आखिरका 3 दिन मात्र भए पनि उपवास गरेँ, न त कार्तिकमा ताराहरू देखिँदै प्रातः स्नान गरेँ, न त मैले पुरुषार्थ दिने आफ्नो मनुष्य शरीर नै पोषण गरेँ। अहो दुःखको कुरो छ, मैले जम्मा गरेको धन त बेकार भुइँमा गाडेर रहेको छ। दुष्ट बुद्धिले गर्दा जीवनभर जीवनलाई दुःख दिएँ। कहिल्यै पनि जठराग्निलाई मैले अन्नद्वारा निभाउन अर्थात् पेटभर खान सकिनँ, न त कहिल्यै पर्व चाडहरूमा पनि आफ्नो शरीरमा राम्रा वस्त्रहरू लगाएँ, न त जातिका जन बन्धुबान्धव, न इष्टमित्र, न भान्जा भान्जी, न ज्वाइँ चेला छोरी, न आमा बाबु, न भाइ बन्धु, अनि न त पवित्र पतिव्रता ती स्त्रीलाई, न त ब्राह्मणहरूलाई नै तृप्त पारेँ, न त यिनीहरूलाई मिठाई आदि केही भोजन एकैपल्टसम्म पनि खुवाउन सकेँ। यस्ता प्रकारले विलाप गरिएको उसलाई यमदूतहरूले यमराजको नजिकमा पुर्याएर त्यसलाई देख्ने बित्तिकै चित्रगुप्तले उसका शुभ अशुभ हेरेर आफ्ना स्वामी धर्मराजलाई भने, हे कन्जुस अधम ब्राह्मण, धनको लोभी यस मूर्खको कुनै पनि पुण्य कार्य छैन। यसै बगैँचामा रहेर यसले धेरै पाप गर्यो। बगैँचाका मालिकको विश्वास पात्र बनेर फलहरू खुब चोर्यो। त्यसपछि जो पाकेका फलफुलहरू थिए तिनीलाई चाहिँ खायो र खाइ नसकेका बचेका चाहिँ धनको लोभले यस मूर्खले बेचिदियो। फल चोरी गरेको पाप अर्को विश्वासघातबाट उब्जेको पाप हो। हे प्रभु, यी दुईटा अति उग्र पापहरू यसमा छन्। अरू पनि किसिम किसिमका पाप यसमा छन्। श्री नारदले भने, ब्रह्माको पुत्र चित्रगुप्तको यस्तो कुरा सुनेर भयङ्कर क्रोधले व्याकुल भएका धर्मराजले भने, यो 1000 पल्टसम्म बाँदरको जन्ममा जाओस्, अर्थात् 1000 पल्टसम्म बाँदरको जन्म पाओस् र विश्वासघात गरेर गरेको पापको फल चाहिँ यसलाई पछि मिल्नेछ आदि आदि कथा आज 27औं अध्यायमा वर्णन गरियो भने यस्तै गरेर भोलि हजुरहरू समक्ष म 28औं अध्यायलाई लिएर उपस्थित हुने सङ्कल्पका साथ आजलाई बिदा लिन चाहन्छु। हरे नमः। श्री कृष्णार्पणस्तु।